एकदमै ब्याड न्युज भन्नुपर्छ। 37 जना नेपालीहरूलाई अमेरिकाले डिपोर्ट गरिदिएको छ। हो, उहाँहरू आज करिब 3 बजीतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिने गरी अमेरिकाले डिपोर्ट गरेर फिर्ता गरिसकेको छ। हुन त योभन्दा अगाडि पनि जब राष्ट्रपति डोनाल्ड ट्रम्प आए त्यस पछाडि भनेको धेरैजना नेपाली लगायत विश्वभरिका धेरै नागरिकहरू जो अमेरिकामा इलिगल रूपमा बस्दै आएका थिए उनीहरूलाई अमेरिकाले डिपोर्ट गरेर भटाभटी आफ्नो देश फिर्ता गरिरहेको छ। योभन्दा अगाडि पनि नेपालीहरूलाई चार्टर विमान मार्फत हात र खुट्टामा पुरै साङ्लो बाँधेर नेपालसम्म ल्याइदिएको घटना पक्कै पनि तपाईँलाई थाहा होला। योभन्दा अगाडि जब नेपालीहरू यता नेपाल डिपोर्ट भए, नेपाल आइसके पछाडि जब एयरपोर्टबाट तलासी लिने क्रममा, जब जानकारी लिने क्रममा भनेको उनीहरूले के भने भन्दाखेरि हामीहरूलाई हात र खुट्टामा साङ्लो बाँधेर एउटा कैदी जस्तो गरेर पिसाब आउँदाखेरि पनि टोयलेट जान नदिएर आएको भनेर बयान दिएका थिए। अब फेरि आज भनेको 37 जना नेपालीहरू अमेरिकाले डिपोर्ट गरेर नेपाल फिर्ता गर्दैछ। एकदमै दुःख लाग्छ मलाई त, किनकि कति दुःख गरेर आफ्नो देशमा भविष्य नदेखेर अर्काको देशमा जानुभएको थियो। हुन त उहाँहरू इलिगल बाटो मार्फत जानुभयो होला, तर नेपालमा भविष्य नदेखेर योभन्दा पनि नेता मन्त्रीहरूले पनि कति इलिगल मार्फत पठाएका, भिजिट भिसामा कति खाएका, करोड अरब खाएका, तपाईँहरूलाई न्युज थाहा छँदैछ होइन। उहाँहरूले हो एउटा बोर्डर क्रस गरेर अर्को देशमा इलिगल जानुभयो, तर आफ्नो एउटा सुनौलो भविष्य, आफ्नो परिवारको भविष्य देख्नलाई जानुभएको थियो। तर उहाँहरू अब यसरी फिर्ता हुनुपर्ने एउटा बाध्यता आएको छ। नभन्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले एकदमै कडा कदम चालिरहेका छन् क्या, पुरै आइसका अधिकारीहरूले छापा मारेर स्ट्याटस के कसो छ भनेर रेखदेख गरेर यदि इलिगल छ भने भटाभटी आफ्नो देश फिर्ता गरिरहेका छन्। र कस्ता खालका नेपालीहरू फिर्ता गरौँ भन्ने कुरा पनि हुन्छ, किनकि अहिले डिपोर्टेसनका कुरा आइरहेका हुन्छन्। कैयौँ तपाईँको ग्रिन कार्ड हुनेलाई पनि पक्रेर यो गर त्यो गरे भनेर न्युज तपाईँले पक्कै पनि सुन्नुभएको छ होइन। कस्तो हो भन्दाखेरि अनि त्यसो भनिराख्दा यहाँ नेपालमा जो आफन्तहरू हुन्छ एकदमै तनाव हुन्छ क्या, किनकि धेरैजना भनेको परिवार आफन्तहरू अमेरिकामा हुनुहुन्छ, कोही ग्रिन कार्डमा हुनुहुन्छ। हो, ग्रिन कार्ड हुनेलाई पनि कति केसमा अमेरिकाले डिपोर्ट गरेर आफ्नो देश फिर्ता गरिरहेछ, तर ग्रिन कार्ड हुनेले भनेको अलिकति ठुलै क्राइम गर्नु पर्यो, उहाँको नियम कानुन मानेको छैन, उल्लङ्घन गरेको छ भने त्यस्तो केसमा मात्र ग्रिन कार्ड हुनेहरूलाई डिपोर्ट गरेको, नभए राम्रो तरिकाले नियम कानुन पालना गरेर जो बसेको छ उनीहरूलाई भनेको त्यस्तो केही समस्या हुँदैन। अमेरिकाले यो डिपोर्ट गरेको जति पनि आज 37 जना नेपालीहरू आउँदै हुनुहुन्छ, उहाँहरू त भनेको आफ्नो स्ट्याटस इलिगल भएको हुनाले अवैध बाटो जो अमेरिका जानुभएको थियो आफ्नो स्ट्याटस अमेरिकामा थिएन, हो त्यस्ता व्यक्तिहरू आज 37 जना फर्किँदै हुनुहुन्छ र 2 जना भनेको महिला पनि रहेको भन्ने खुल्न आएको छ। 35 जना पुरुष र 2 जना महिला गरी जम्मा 37 जना नेपालीहरूलाई आज अमेरिकाले डिपोर्ट गरेर नेपालको एयरपोर्टमा करिब 2 देखि 3 को बिचमा आइपुग्ने गरी चार्टर विमान मार्फत, योभन्दा अगाडि पनि 11 जनालाई अस्ति चार्टर विमान मार्फत ल्याएको थियो, तर अहिलेसम्मकै सबसे बेसी यसरी 37 जनालाई एकैचोटि एउटै फ्लाइटमा चार्टर गरेर अमेरिकाले पठाएको थिएन। यो भनेको पहिलो घटना हो। 37 जना नेपालीहरूलाई डिपोर्ट गरेर नेपाल फिर्ता गरिसकेको छ।